अब तपाईहरू भन्नुहोस् कि यो स्टन्टबाजी हो भने त्यही बुझ्नु होला, तर मलाई लाग्छ मैले काम गरेर देखाएको छु। यहाँको जति पनि अब आउँछ नि, साडी आउँछ, ड्रेसहरू आउँछ, सबै तपाईँहरू यहाँ आएर किन्नु होला, एकदम राम्रो हुन्छ भनेर अब धेरै खुसी छु। अब खुसी भएर के के बोलौँ भनेर खुसी हुनुहुन्छ।
जस्तो कि यो
20वटा भइसकेको छ, 10वटा त स्टार्टै भइसकेको छ, तर मेसिन चाहिँ हामी 20वटा बनाइसकेका छौँ।
हजुर, जस्तो कि 20वटा मेसिन त सञ्चालन भए, 700 भन्दा बढी मेसिन भएको यो उद्योगभित्र होइन, यो 700
होइन, 480 84 88वटा छ,
ए भनेपछि यो सम्पूर्ण सञ्चालनमा आउँछ कि के छ? सरकारको तयारी के हेरिरहनु भएको छ?
सम्पूर्ण आउँछ।
सेनाले नै सञ्चालन ल्याउँछ नि होइन?
हो,
के छ अब कति समयभित्र यो सञ्चालनमा आइसक्ला सबै भन्ने केही एजम्सन छ?
अब छिट्टै आउँछ नि, यति देखिहाल्नुभयो।
यो घाटामा गयो भने पनि सञ्चालन हुन्छ कि कसरी सञ्चालन हुन्छ? यसको मोरालिटी के छ? यसले अहिले के छपाई गरिरहेको छ यहाँ?
होइन, अहिले त अब हामीलाई चाहिँ जुन भनौँ न पब्लिकले साथ दिइराख्नु भएको छ, अब अलिकति ढिलो होला तर सही काम हुन्छ भन्ने विश्वास राखिदिनुहोस्। र अब चाहिँ तपाईँहरूको साथ चाहिन्छ, किनभने हाम्रो यस्तो राम्रो चलिरहेछ, यसलाई बन्द गराउने पनि धेरै तत्त्वहरू लागि पर्छ। अब चाहिँ पब्लिकको साथ हामीलाई अब चाहिन्छ, नत्र यति राम्रो चलिरहेछ, अब व्यापारीहरूको आँखा लागिसकेको छ, यो बन्द गराउन त्यतिकै मान्छेहरू हाबी हुन्छ होला। त्यही भएर अब पब्लिकको साथ चाहिन्छ। यहाँको जति पनि अब आउँछ नि, साडी आउँछ, ड्रेसहरू आउँछ, सबै तपाईँहरू यहाँ आएर किन्नु होला, एकदम राम्रो हुन्छ भनेर अब धेरै खुसी छु। अब खुसी भएर के के बोलौँ भनेर जस्तो लागिरहेको छ।
जस्तो कि यो उद्योग त सञ्चालन हुँदैछ, तर यसको कच्चा पदार्थ
परिपेक्ष सफल भएको छ, दीर्घकालीन सञ्चालनको तयारी चाहिँ के छ मन्त्रालय?
अच्छा, अब त्यो त पछि भनौँला।
यो कच्चा पदार्थ अहिले कहाँबाट आइरहेको छ यो सञ्चालनको लागि भन्ने कुरा?
अहिले चाहिँ हाम्रो यो रिलायन्स छ, यहीँको नेपालकै बाट
ए विराटनगरमा, सुनसरीमा।
फ्याक्ट्रीबाट आइरहेछ।
ए अब यो कपास लगायतका कुराहरू
त्रिवेणी।
त्रिवेणी दुई तिन चार।
कहाँबाट चाहिँ आउँछन्? कपास उत्पादन गर्न सरकारले त्यता पनि ध्यान दिन्छ कि?
त्यही भएर त हामी एकदमै यो कृषकहरूलाई यो अस्तिदेखि नै भनिरहेको छु, कपास खेती गरिदिनुहोस् हामीलाई, हामी सबै किन्छु, सहयोग गरिदिनलाई त हामी भनि नै रहेको छौँ।
अहिले पछिल्लो समय चाहिँ नयाँ सरकारले स्टन्टबाजी मात्रै गर्यो, दुई चारवटा मेसिन चलाएर सामाजिक सञ्जालमा देखायो भन्ने छ।
होइन,
अब यहाँ रहेका सबै मेसिनहरू चलाउनको लागि यहाँले के के गर्नुहुन्छ?
त्यही त, अब तपाईँहरू पनि सही सूचना दिइदिनुहोस् के, तपाईँ आफ्नै आँखाले देख्नुभयो नि कसरी हामी सञ्चालन गरिरहेको छु, कति कम पैसामा पनि गरिरहेको छु। योभन्दा पहिलाको बाबुराम भट्टराईजीको पालामा 9 करोड रुपियाँ निकासा गर्नुभएको थियो, त्यो चाहिँ खालि यो उसमै खर्च भयो, प्रशासनिकै उसमा खर्च भयो। तर आज हामी 33 लाख रुपियाँमा 20वटा लुम चाहिँ बनाइसकेँ। अब तपाईँहरू भन्नुहोस् कि यो स्टन्टबाजी हो भने त्यही बुझ्नु होला, तर मलाई लाग्छ मैले काम गरेर देखाएको छु।
अन्तिम प्रश्न।
अब मूल्याङ्कन चाहिँ म जनतामाथि छु।
57 सालदेखि बन्द भयो। 68 69मा आएर हामीले फेरि रिपेयर गऱ्यौँ बाबुराम भट्टराईको पालामा। उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यसले केही रकम हालेर गऱ्यौँ। अनि कपास ल्याएर चलाउनलाई तयार भएर हामीले कम्ती पनि 50-60वटा मिसिन चलायौँ पनि। धागो हामीसँग टन्न थियो, त्यो बेलामा धागो कुनै पनि बिग्रेको थिएन। अब अहिले आएर चाहिँ धागो पनि सबै पानी अब छानु चुहिएको कारणले गर्दा, पानीले गर्दाखेरि सबै धागो बिग्रियो। खरबौँ रुपियाँ करोड रुपियाँको धागो गयो खेर गयो।
अमात्यजी, हामीहरू टेक्निसियन हो। हामीहरू काठमाडौँबाट यहाँसम्म आएर मिसिन स्टार्ट गरेको उहाँ हामी दुईजना मेन मान्छे हामी दुईजना हो। हामी दुईजना भएर स्टार्ट गरेको यो।